नमस्ते, म पूर्णकमल लिम्बू। आज चाहिँ म जुन नेपालमा यो अहिले लोड सेडिङ भइरहेछ, दिनमा 2 घन्टा 3 घन्टा भन्दा पनि दिनमा 10 मिनट 15 मिनट 20 मिनट त्यस्तै जोडेर लगभग 2 घन्टा 3 घन्टा हुने गर्छ हाम्रोमा चाहिँ। त्यसबारे भिडियो लिएर आएको छु। भिडियो हेरेर अन्तिमसम्म साथ दिनुहोला।
यो भिडियो हेरिसकेपछि प्राधिकरणभित्रको अहिलेको राजनीति अनि फाइनेन्सियल खेल जुन छ त्यसको वास्तविकता र असली रूप तपाईहरुले देख्नुहुनेछ, थाहा पाउनुहुनेछ भन्ने मैले आशा लिएको छु। सुरु गरौँ हितेन्द्र शाक्यको यो भनाइबाट।
विद्युत प्राधिकरणको नाफा नोक्सान गणना गर्दा हालसम्म कुल 5 अरब 26 करोड नोक्सानीमै रहेको देखिन्छ।
यही कुरा उनले वितरण गरेको जुन व्हाइट पेपर श्वेत पत्र थियो त्यसमा पनि उल्लेख गरिएको छ, हेर्नुहोला। अर्थात् यसका अनुसार 5 अरब 26 करोड घाटामा छ प्राधिकरण अहिले। नाफा भनेर जुन भनिएको छ योभन्दा अगाडि त्यो गलत हो भन्ने यसको आशय छ। अब त्यसको विपरीत कुलमान घिसिङको यो भनाइ सुन्नुहोस्।
म आउँदाखेरि 72-73मा करिब 35 अरब क्युमुलेटिभ घाटा थियो, सञ्चित घाटा थियो संस्था। नाफा गर्दै गएपछि 35 अरब पूर्ति गऱ्यौँ, त्यसपछि करिब 47 अरब नाफा अहिले देखाएको जुन 46 अरब 47 करोड त्यो हो। त्यो दुइटै जोड्यो भने करिब 82 अरब नाफा हो हाम्रो।
अर्थात् कुलमानका अनुसार उनी आउँदाखेरि घाटामा गएको प्राधिकरण अहिले केही समय पछाडि उनी बस्दाखेरि नाफामा गइसकेको छ। अब कम्पनी एउटै छ, आय व्यय विवरण उयो, एक महिना अघि नाफामा छ भनेको कम्पनी अहिले एक महिना पछाडि घाटामा छ भनेर भनिरहेछ। त्यो कसरी भयो त? फरक कहाँनिर पर्यो? यो राजनीति हो कि वास्तविकता हो? आउनुहोस् त्यो बुझौँ। यो हो नेपालको आयकर ऐन। यो ऐनमा व्यवसाय गर्दाखेरि के कस्ता खर्चहरू कटाउन पाउने, कस्तो एकाउन्टिङ सिस्टम फलो गर्नुपर्ने, के गर्न हुन्छ र के गर्न हुँदैन भनेर सबै कुरा लेखिएको छ। यो कानुन हो आयकर सम्बन्धी। यसको विरुद्धमा गएर कसैले पनि हिसाब किताब राख्यो भने त्यो गैर कानुनी हुन्छ, तर यसमा भनेअनुसार गर्यो भने त्यो कानुन तोडिएको मानिँदैन। अब हितेन्द्र र कुलमान बीचमा बाजिएका धेरैवटा कुराहरू छन्, तर त्यसमध्ये पनि सबभन्दा महत्त्वपूर्ण पहिलो डिप्रिसिएसन, दोस्रो ट्याक्स डिफरल र तेस्रो क्यास फ्लोसँग सम्बन्धित भएको कारणले त्यसैलाई फोकस गरेर हेरौँ एकपटक। आउनुहोस्। यो ऐनको 19 नम्बरमा यहाँनिर राजकटीसँग सम्बन्धित नियमहरू छन्, हेर्नुहोस्, जसमा कम्पनीले डिप्रिसिएसनलाई खर्च देखाउन पाउँछ भनेर भनिएको छ र त्यसरी डिप्रिसिएसन कटाउँदाखेरि अनुसूची 2 मा राखे अनुसारको रेटले कटाउनुपर्छ भनिएको छ। अब यसको अनुसूची 2 मा गएर हेर्दाखेरि राजकटी जुन प्रतिशत छ त्यो कति प्रतिशतले काट्ने भनेर एउटा नियम राखिदिएको छ, जसअनुसार सम्पत्तिको प्रकार जुन छ त्यो हेरेर 5% देखि 25% सम्म डिप्रिसिएसन कटाउन पाइन्छ भनिएको छ। अझ यहाँनिर त उक्त दरमा अर्को 1/3 थपेर एक्सेलरेटेड डिप्रिसिएसन पनि गर्न पाउने भनेर लेखिएको छ। अब यति बुझिसकेपछि आउनुहोस् छोटकरीमा डिप्रिसिएसन भनेको के हो त्यो बुझौँ। कुनै पनि व्यापारीले एउटा मेसिन 1 लाख रुपियाँमा किनेर ल्याएछ मानौ, त्यो मेसिन सधैँभरि त चल्दैन, त्यसको आयु मानौ कि 5 वर्षको रहेछ। प्रत्येक वर्ष त्यो मेसिनको उत्पादकत्व र आयु घट्दै जाने हुन्छ, सधैँभरि नयाँको नयाँ बस्दैन त्यो मेसिन, अन्तमा काम नलाग्ने भएर बिग्रेर जान्छ। त्यसैले जम्मा परल मूल्य 1 लाख रुपियाँ जुन छ त्यो मेसिनको आयु 5 वर्ष जुन हुन्छ त्यसले भागा गर्दाखेरि आउने 20,000 रुपियाँ एक वर्षको राजकट्टी गर्न पाइन्छ भनेर यो नियमले भन्दैछ। यसरी डिप्रिसिएसन कटाएर राख्दाखेरि त्यो कम्पनीको नाफा घटेको देखिन्छ, किनभने डिप्रिसिएसन खर्च हो र त्यसले गर्दाखेरि ट्याक्स कम तिर्नुपर्ने हुन्छ त्यो कम्पनीले। यो ट्याक्स बचाउने उपाय हो, लेगल उपाय। त्यही डिप्रिसिएसन यो प्राधिकरणको फाइनेन्सियल स्टेटमेन्टमा, प्रोफिट एन्ड लस स्टेटमेन्टमा 2079-80मा 8 अरब रुपियाँ र 2080-81मा 9 अरब रुपियाँ खर्च देखाएको भनेर राखिएको छ। यहाँ हेर्नुहोला, डिप्रिसिएसन बापत 8 अरब र 9 अरब खर्च देखाइएको छ, जुन कुरो कानुनले पनि देखाउन मिल्छ भनेको छ। अब यही कुरालाई हितेन्द्रले के भन्दैछन् त्यो सुन्नुहोस् एकपटक।
जुन थप राजकट्टी एक्सेलरेटेड डिप्रिसिएसन मेथड छ त्यो अनुसार गरिएको विद्युत प्राधिकरणको नाफा नोक्सान गणना गर्दा हालसम्म कुल 5 अरब 26 करोड नोक्सानीमै रहेको देखिन्छ।
अनि त्यही कुरालाई कुलमानले के भन्दैछन् त्यो पनि सुन्नुहोस्।
पहिलाको सञ्चित घाटा करिब 27 अरब जुन थियो 67 सालमा, त्यो पनि घाटै भन्नुभयो उहाँले, होइन? त्यसलाई पनि जोड्नुभयो। 35 अरब पनि घाटा भन्नुभयो। 37 र 35ले 62 अरब भयो। अनि डिप्रिसिएसन जुन राजकट्टी गरेको छ 20%को दरले, कुनैमा 20% कुनैमा 25%को दरले राजकट्टी छ, त्यो पनि जोड्यो। त्यो गर्दाखेरि हामीले 82 अरब कमाएको भन्दा पनि चाहिँ बढी चाहिँ खर्च आयो, 87 अरब जति आएर 5 अरब जति घाटा भनेर उहाँले भन्नुभयो, होइन? त नाफा त 82 अरब नै हो।
देखिहाल्नुभयो, दुवैजनाको कुरा मिलेको छैन। यहाँ डिप्रिसिएसन एउटै छ, कम्पनी एउटै छ, नियमले पनि काट्न पाइन्छ भन्दैछ, तर दुईजनाको कुरा मिलेको छैन। अब यसलाई अझ प्रष्टसँग बुझ्नको लागि मैले यहाँ एउटा काल्पनिक बिजनेस कम्पनीको प्रोफिट एन्ड लस स्टेटमेन्ट राखेको छु, हेर्नु होला एकपल्ट। यहाँ कोलम बीमा एक प्रकारको र कोलम सीमा अर्को प्रकारको हिसाब छ। कम्पनी एउटै हो, दुवै कोलममा सेल्स, स्यालेरी लगायत अरू जति पनि आम्दानी र खर्चहरू छन् सबै एउटै छ ठ्याक्कै, एक्सेप्ट डिप्रिसिएसन र ट्याक्स डिफरल, दुईटा एमाउन्ट फरक छ। कोलम बीमा डिप्रिसिएसनलाई 10% कटाइएको छ प्रत्येक वर्ष र ट्याक्स डिफरल छैन, जिरो, नो ट्याक्स डिफरल। यसो गर्दाखेरि त्यो कम्पनी 7,000 नाफामा गएको देखिन्छ। तर यता कोलम सीमा हेर्नुभयो भने त्यही कम्पनी हो, आय व्यय त्यही छ ठ्याक्कै, तर डिप्रिसिएसनलाई 25% अनि ट्याक्स डिफरल 2,000 राख्दाखेरि कम्पनी 1,000 घाटामा गएको देखिन्छ, कम्पनी घाटा खायो। कोलम बीको अनुसार जाने हो भने यो कम्पनीले नाफा गरेको छ, त्यसमा ट्याक्स तिर्नुपर्छ। कोलम सीको अनुसार जाने हो भने कम्पनी घाटामा छ, ट्याक्स तिर्नु पर्दैन। सबै कम्पनीले ट्याक्स बचाउनका लागि यो जुक्ति लगाउँछन् र यो गैर कानुनी पनि छैन, कानुनले नै यसो गर भनेर भन्छ, कानुन अनुसार नै यो गर्न पाइन्छ। कुलमान र हितेन्द्रको हिसाबमा सबभन्दा ठुलो फरक जुन आएको छ यही कारणले आएको छ, डिप्रिसिएसनको कारणले आएको छ। यही कुरालाई कुलमानले यसरी पनि बुझाउँदैछन्, हेर्नु होला एकपटक।
लास्ट इयर 80-81को डिप्रिसिएसन जुन राजकट्टी छ, हाम्रो नर्मल डिप्रिसिएसन 9 अरब काटेका छौँ हामीले राजकट्टी, हाम्रो टोटल एसेटको। तर ट्याक्स अफिसमा चाहिँ फाइल गर्दाखेरि 22 अरब काटेका छौँ। त्यसैमा कति फरक भयो भन्नु त, 22 र 9मा भनेपछि करिब 13 अरब चाहिँ ती फरक भइसक्यो।
यी दुईजना बीचमा आएको अर्को अन्तर्विरोध फरक ट्याक्स डिफरलको कुरालाई लिएर पनि छ। यो ट्याक्स डिफरल भनेको चाहिँ मैले अघि दिएको एक्जाम्पल जुन थियो त्यसमा अहिले ट्याक्स तिर्नु परेन, ट्याक्स डिफर भयो, पर धकेलियो, भविष्यमा तिर्छु भन्ने भयो, तर पछि ट्याक्स तिर्नुपर्छ भनेर अहिले नै त्यसको लागि पैसा छुट्याएर राखेको, फन्ड छुट्याएर राखेको भन्ने बुझ्नु पर्यो। यो फाइनेन्सियल स्टेटमेन्टमा हेर्नुहोस् एकपटक, यसमा ट्याक्स एक्सपेन्स भनेको अहिलेको वर्षको ट्याक्स बापत तिरेको पैसा खर्च हो र ट्याक्स डिफेरल भनेको चाहिँ पछि तिर्नुपर्ने ट्याक्स जुन छ त्यो अहिलेदेखि छुट्याएर राखेको भनेको। यसो गर्दाखेरि अहिले तत्कालै खर्च बढी देखिने हुन्छ, जसले गर्दाखेरि नाफा कम देखिन्छ, ट्याक्स कम तिर्नुपर्छ। यो पनि ट्याक्स बचाउने अर्को उपाय हो। यही ट्याक्स डिफरलको कुरालाई कुलमानले यसरी बुझाउँदैछन्, सुन्नुहोस्।
त्यो डिफर्ड ट्याक्स भनेको चाहिँ के हो भने 11 अरब रुपियाँ एडभान्स ट्याक्सको रूपमा ट्याक्स अफिसलाई दिएका छौँ। 11 अरब, 11 अरब 50 करोड, 11 अरब 50 करोड त हाम्रो ट्याक्स अफिसलाई दिएका छौँ।
अर्थात् 11 अरब 50 करोड रुपियाँ त अहिले तिर्नै नपर्ने, पछि मात्रै तिरे पनि हुने ट्याक्स डिफेरल बापतको रकम अग्रिम रूपमा कर कार्यालयमा जम्मा भइसकेको रहेछ प्राधिकरणको कुलमानकै पालामा, र यो ट्याक्स नतिर्न अथवा ट्याक्स कम गर्नको लागि गरिएको हो भन्छन् कुलमान, सुन्नुहोस् उनकै मुखबाट।
ट्याक्स नतिर्नको लागि गरेको चाहिँ हिसाब हो यो। त्यो भएको हुनाले ट्याक्सले त मानेको छैन, फेरि त्यो चाहिँ त्यो मुद्दामा गएको छ।
अनि हितेन्द्रले पनि यसलाई होइन चाहिँ भनेका छैनन्, तर घाटा भयो भन्ने कुरा मात्रै बाजिएको छ दुईजनाको बिचमा, यो सुन्नुहोस्।
आम्दानी नाफा गरेर नाफामा आयकर तिर्नु परेको छैन, तर टिडिएस भन्नाले सुरुमै अग्रिम आयकरहरू तिरेर त्यस बापत लिनुपर्ने रकम प्राधिकरण नेपाल सरकारबाट रहेकै छ।
उनीहरूको बीचको तेस्रो सबभन्दा ठुलो विवाद छ क्यास फ्लोको विषयलाई लिएर, अर्थात् नगद प्रवाह र नगद मौजातको विषयलाई लिएर। हामीले माथि नै हेरिसक्यौँ कि कुनै पनि कम्पनीमा नाफा धेरै देखाउने या थोरै देखाउने तरिकाहरू रहेछन्। चाह्यो भने नाफा धेरै पनि देखाउन सकिने रहेछ, चाह्यो भने नाफा कम पनि देखाउन सकिने रहेछ। ट्रिकहरू रहेछन् त्यसो गर्ने, लिगल ट्रिक। आफ्नो लागि कम्पनीको लागि राख्ने खातामा एक किसिमको र कर कार्यालयमा लगेर बुझाउने ट्याक्स कम तिर्नको लागि बुझाउने स्टेटमेन्टमा अर्कै प्रोफिट देखिने रहेछ, फरक हिसाब हुने रहेछ। कानुनी रूपमै ट्याक्स कम गर्नको लागि कम्पनीहरूले केही ट्रिक गर्ने रहेछन् र ती सब कानुनी नै हुने रहेछन्, गैर कानुनी हुने रहेछ भन्ने कुरा माथि हेरिसक्नुभयो तपाईँहरूले। अब नाफा नै भएको र नाफामै चलिरहेको कम्पनी भए पनि उसको क्यास कति छ, त्यो क्यास कहाँबाट आउँदैछ, कसरी आउँदैछ, कति आउँछ कति जान्छ, अनि कम्पनीसँग अहिले हातमा क्यास छ कि छैन, त्यसले पनि कम्पनी कस्तो अवस्थामा छ, उसको फाइनेन्सियल हेल्थ कस्तो छ त्यो थाहा पाइन्छ। नाफा कमाएको कम्पनी भए पनि क्यास फ्लो खराब छ, क्यास फ्लो ठिक छैन भनेदेखि त्यो कम्पनीलाई हेल्दी कम्पनी भनिँदैन फाइनेन्सियल्ली। अब यहाँनिर उनीहरूको बिचमा भएको अर्को एउटा विवाद छ क्यास फ्लोको विषयलाई लिएर। अब हेर्नुहोस्, यो प्राधिकरणको क्यास फ्लो स्टेटमेन्ट, यहाँनिर झट्ट हेर्दाखेरि प्राधिकरणसँग 10 अरब क्यास भएको देखिन्छ, तर त्यो पैसा लिक्विड अर्थात् अहिले चाहिने बित्तिकै झिक्न मिल्ने गरेको छैन। फिक्स्ड डिपोजिट, फरेन अकाउन्ट आदि ब्याज बढी आउने एकाउन्टहरूमा तुरुन्तै चलाउन झिक्न नमिल्ने ठाउँमा राखिएको छ। अहिले झिकिहाल्न मिल्ने पैसा कम भएको देखिन्छ। यही कुरालाई कुलमानले यसरी भन्दैछन्, यसरी बुझाउँदैछन्, हेर्नुहोस्।
हामी तिनवटा अकाउन्ट छ हामीसँग, एउटा डलर अकाउन्ट छ, त्यो पैसा पनि चलाउन मिल्छ।
तिनवटा एकाउन्ट छ अरे,
फिक्स डिपोजिटमा राख्छौँ कि ब्याज अलिकति बढी आओस् भनेर फिक्स डिपोजिट केही पैसा राख्छौँ, त्यो फाइनेन्सियल म्यानेजमेन्ट हो।
तपाईँले फिक्स्डमा राखिदिनु भएको छ अरे फेरि
किनभने ब्याज अलिक बढाउनु पऱ्यो नि, तपाईँ कल अकाउन्टमा सबै पैसा राख्यो भने के हुन्छ, ब्याज कम हुन्छ। त्यो भएर नि के सर्टेन पैसा फिक्स डिपोजिटमा राख्छौँ, फिक्स डिपोजिटमा 3-4 अरब छ होइन, अनि कल अकाउन्टमा चाहिँ 2 अरब छ, भने टोटलमा हामीसँग 10 अरब 10 करोड छ।
10 अरब छ।
त्यो सबै चलाउन मिल्ने पैसा हो है।
अनि यही विषयमा हितेन्द्र भने यसो भन्दैछन्, नगदको सङ्कट छ, क्यास फ्लो नेगेटिभ छ, त्यही भएर अहिले हामीले सरकारसँग 10 अरबको ऋण लिन लागेका हौँ भन्दैछन् उनले। सुन्नुहोस्।
र आन्तरिक बिक्री समेत कम हुन गएबाट वास्तविक बिक्रीमा करिब रु 18 अरब न्यून हुने देखिएको थियो। र यसरी स्वीकृत बजेटमा प्रस्तावित नगद प्रवाह जुन क्यास फ्लो छ त्यसको अनिश्चितता भन्नाले यी जुन अगाडि भनिएका नेपाल सरकारबाट पाउनुपर्ने शोध भर्ना, डेडिकेटेड फिडरका पैसा आउनुपर्ने, ऋणपत्र आदि कुराहरूको अनिश्चितताका बावजुद स्रोतभन्दा बढी निर्माण कार्य अघि बढेको र त्यसबाट हालको नगद सङ्कट उत्पन्न भएको देखिन्छ। जुन अहिले जुन भनियो 11 अरबको बिलहरू ठेक्कापट्टको आएर बसिरहेको छ, दिनदिनै ढकढक्याउँछन्, तर दिनलाई हामी छौँ, अहिले पैसा नभएर हामी ऋण लिन गइरहेछौँ र यो नगद सङ्कट यही कारणले बढेको भन्ने देखिन्छ।
अर्थात् 10 अरबको क्यास मौजा देखिए पनि अहिले तुरुन्तै चलाउन नमिल्ने हुनाले 10 अरबको ऋण सरकारसँग लिन लागेको भन्दैछन् उनले। तर कुलमानको भनाइ यसमा फरक छ। बक्यौता चाहिँ उठाउन नदिने, उठाउँछु भन्दा पनि उठाउन नदिने, व्यापारीहरूलाई काखी च्याप्ने, उठाउँछु भन्दा प्रष्टीकरण सोध्ने उल्टै बोलाएर, अनि क्यास फ्लोमा समस्या भयो भन्ने त्यो त आइहाल्छ नि भन्ने भनाइ छ उनको।
उद्योगीहरूले अटेर गरेर बक्यौता दिइरहेको छैन, त्यसको लाइन जोड्नको लागि विभिन्न विभिन्न निर्णयहरू भइरहेको छ। त्यसको कारणले मेरो प्रत्येक महिना उठ्नुपर्ने अरू बक्यौता पनि कम उठ्न थाल्यो, अरू कलेक्सन पनि, किनभने अरू सर्वसाधारण पनि त्यो पहिला चाहिँ त्यत्रो ठुलो बक्यौता भएको उद्योगको चाहिँ उठाउनुहोस्, त्यसपछि हामी कहाँ आउनुहोस् भन्न थाले। त्यो भएको हुनाले मेरो महिनामा 10-11 अरब उठ्नुपर्ने रकम घट्दै गएर 8 अरब मात्रै उठ्न थाल्यो भने बक्यौता त रहन्छ, तर त्यो चाहिँ उठ्न थाल्यो भने त चाहिँ क्यास फ्लो त प्रब्लम होला नि त। त्यो मैले सङ्केत गर्न,
बिक्री भइसकेको तर पैसा उठिन सकेको, अब आउँदैछ आउनेवाला छ भन्ने जुन रकम छ त्यसलाई रिसिभेबल भनिन्छ एकाउन्टिङको भाषामा। त्यस्तो रिसिभेबल एमाउन्टहरू जुन छ त्यो नउठेको कारणले गर्दाखेरि क्यास फ्लोमा समस्या भएको हो। यो मेरो कारणले होइन, सरकारकै कारणले भएको हो भन्दैछन् कुलमानले। सुन्नुहोस्।
हामीलाई प्राप्त नहुँदाखेरि हामी क्यास फ्लोमा हामीलाई एक समस्या हुने भयो। त्यसको रकम प्राप्त भएपछि त्यसको त ब्याज हुन्थ्यो, सबै कुरा हुन्थ्यो, हाम्रो त 25% भन्दा बढी त पेनाल्टी लाग्दैन। त्यो भएको हुनाले हामीलाई त्यो हिसाबले घाटा छ।
त्यही कुरा ऊर्जा मन्त्री दीपक खड्काज्यूले यसरी बताउँदै हुनुहुन्छ, सुन्नुहोस्।
एउटा नाफा 22 अर्ब व्यापारीहरूले तिर्नुपर्ने पैसा तिरेका छैनन् भनेर त्यो नाफा बाँधिएको रहेछ, त्यसको राजस्व पनि तिरिया छ। अब जुन उठ्दै उठ्या छैन, आजसम्म यकिन हुन सकेका छैन, कति नाफा हो, के नाफा हो, कति उठ्नुपर्ने हो, विवादित विषय छ। यो सम्मानित लेखा समितिमा पनि छलफलको विषय छ। हामीले पनि धेरै मेहनत गर्यौँ यसमा। यस सन्दर्भमा आउन आम्दानी हुन्छ कि हुँदैन भन्ने विषय नाफा मानेर राजस्व तिर्न पाइन्छ कि पाइँदैन, यो मान्यज्यूहरूले भनिदिनु भयो हुन्छ।
वास्तवमा रिसिभेबल एउटा निश्चित समयसम्म नउठिसकेपछि त्यसलाई ब्याड डेप्टमा लगेर खर्चमा देखाउने र पछि उठ्यो भने त्यसलाई ब्याड डेट रिकभर्ड भनेर आयमा देखाउने चलन हुन्छ एकाउन्टिङमा। त्यसले गर्दाखेरि आय र व्ययको रियल पिक्चर आउने हुन्छ, त्यो गाइडलाइन यहाँनिर फलो गरेको देखिँदैन। अर्थात् कुरो एउटै छ, यसले घुमाएर यताबाट कान समाउँदैछ, एउटाले सिधै कान समाउँदैछ, त्यति मात्रै हो कुरा। अब कुरा उठ्छ के कुरा यति हो त त्यसो भए विवादको चुरो होइन, योभन्दा अरू पनि छ कुरा। कुरा यतिमा सिधिँदैन। प्रत्येक वर्ष महालेखा परीक्षकको प्रतिवेदनले विद्युत प्राधिकरणमा गोलमाल छ, सुधार गर्नुपर्छ, गडबडी छ भन्दै रिपोर्ट सार्वजनिक गर्ने गरेको छ। यो प्रतिवेदनले प्रत्येक वर्ष विद्युत प्राधिकरणमाथि प्रश्न उठाएको छ र छानबिन गर भनेको छ। उदाहरणको लागि यो 2081 को महालेखा परीक्षकको प्रतिवेदन हेर्नुहोस्। यसले पनि सञ्चित नाफा 33 अरबभन्दा बढी भएको र अरू कोषहरूमा 8 अरबभन्दा बढी गरेर झन्डै 42 अरबभन्दा बढी नाफा भएको कुरा गरेको छ महालेखाको प्रतिवेदनले। हितेन्द्रले सार्वजनिक गरेको जुन श्वेतपत्र छ त्यसमा पनि नाफाको रकम होइन, यो होइन भनेका छैनन्। यहाँनिर हेर्नुहोस्, अर्थात् कुलमान, हितेन्द्र र महालेखा सबैले विद्युत प्राधिकरणको नाफा लगभग 42 अरब भएको, सञ्चित नाफा त्यति भएको भन्दैछन् सबैले। यसमा सबैको एकमत छ। त्योसँगै 2 अरब 2 करोडको आयको रेकर्ड नभेटिएको, रेकर्ड नराखिएको, 1 अरब 1 करोडको आसामी जुन छ त्यसमा रेकर्ड नराखिएको भनेको छ। तीनवटा सहायक कम्पनीहरू विद्युत प्राधिकरणको सहायक कम्पनीहरू खडा गरेको तर त्यसको 1 अरब 27 करोड बराबरको हिसाब हस्तान्तरण नगरिएको भनेको छ। बैंकमा नगद ऋणात्मक भएको तर जम्मा गर्नुपर्ने 1 अरब 79 करोड रुपियाँ जम्मा नगरेको भनेको छ। स्रोतमा करकट्टी गर्नुपर्ने त्यो किन नगरेको भनेर प्रश्न उठाएको छ। 28 अरब 38 करोड बराबरको रकममा हिसाब नमिलेको पनि भनेको छ। यो लगायत अरू पनि धेरैवटा अनियमितता भएका कुराहरूबारे प्रश्न उठाएको छ महालेखाको यो प्रतिवेदनले। यही कुरालाई हितेन्द्र शाक्यले जारी गरेको जुन व्हाइट पेपर थियो, श्वेतपत्र, त्यसमा पनि यही कुराहरू राखिएको छ। वास्तवमा यो श्वेतपत्रमा राखेका अधिकांश बुँदाहरू यही महालेखाको प्रतिवेदनबाटै कपी गरिएको छ। योभन्दा पनि महत्त्वपूर्ण अर्को कुरा के छ यहाँनिर भने मैले यो स्क्रिनमा देखाउँदै गरेको डकुमेन्ट मैले वर्ल्ड ब्याङ्कको वेबसाइटबाट निकालेको हो। खोजी गर्दाखेरि पनि यो डकुमेन्ट प्राधिकरणको या कुनै पनि सरकारी कार्यालयको वेब पोर्टलमा पाइँदैन। त्यो किन हो त्यो बुझ्न सकिएन। यो पेपरमा विक्रम सम्वत 2077 साल अर्थात् इस्वी सम्वत 2020 को इन्डिपेन्डेन्ट फुल अडिट रिपोर्ट हो यो, जसमा नेपाल सरकारले प्राधिकरणलाई कोभिड रिबेट बापत दिनुपर्ने 2 अरब रुपियाँ भन्दा बढी पैसा नदिएको कुरा लेखिएको छ। केही पैसा बैंकमा नराखिएको, त्यो पैसाको स्थिति के छ भन्ने कुरा थाहा नभएको भन्ने कुरा यो रिपोर्टमा पनि लेखिएको छ। यो रिपोर्टमा जसरी सबै क्याटेगोरीमा डिटेल्स देखाइएको छ, यस्तो डिटेल्स अरू कुनै पनि रिपोर्टमा त्यहाँ उपलब्ध रिपोर्टहरूमा देखिँदैन, सबै कन्सोलिडेटेड रिपोर्ट मात्रै देखिन्छ। त्यो पनि बुझ्न लायकको छ। कुनै पनि संस्थाको लागि यस प्रकारको फुल अडिट रिपोर्ट अति नै महत्त्वपूर्ण हुन्छ। यस प्रकारको अडिट रिपोर्ट त्यसपछि प्राधिकरणमा भएको छ कि छैन, छ भने त्यो रिपोर्ट कहाँ छ, त्यो किन सार्वजनिक गरिएन, यहाँ दिएका सुझावहरू, यो अडिट रिपोर्टमा दिएका सुझावहरू त्यसपछि प्राधिकरणले पुरा गरेकै गरेन, फलो गरेकै गरेन, त्यो कतै पनि लेख्न पढ्न देख्न पाइँदैन। सारांशमा प्राधिकरणको हिसाब किताबमा पारदर्शिताको अभाव प्रष्ट देखिन्छ। यो इन्टेन्सनल हो या व्यावहारिक कठिनाइको कारणले हो, त्यो त्यहाँनिर उच्च तहमा बस्ने मानिसहरूले यसको जवाफ दिनुपर्ने देखिन्छ। विशेष गरी त्यहाँका एकाउन्टिङ डिपार्टमेन्ट र अडिटिङ डिपार्टमेन्टका मानिसहरूले पनि यसको जवाफ दिनुपर्ने देखिन्छ। सारांशमा कुलमान आउनु अघि प्राधिकरण घाटामा थियो, यो सत्य हो। कुलमान आएदेखि नाफामा गएको छ, यो पनि सत्य हो। यो कुरा सिधा होस् या घुमाएर होस् प्राय सबैले स्वीकार गरेको देखिन्छ। इभन हितेन्द्रकै श्वेतपत्रले पनि यो कुरा स्वीकार गरेको छ। दिनको 18 घन्टा लोड सेडिङ खपेर इन्भर्टर र मैनबत्तीको भरमा बाँच्नु परेका जनताहरूले उज्यालो पाएको कुरा त्यो पनि सत्य हो, त्यसलाई नकार्न सकिँदैन। भलै त्यो काम मुजफ्फरपुर र ढल्केवर प्रसारण लाइन जुन थियो त्यो बनेपछि भारतबाट बिजुली ल्याएर सम्भव भएको थियो। जसरी होस् लोड सेडिङ हटेको र घटेको पक्का हो। यही कारण हुनसक्छ जनताले पनि कुलमानप्रति विश्वास गरेका हुन्। तर इन्डियाले आफूलाई चाहिने बिजुली नेपाललाई दिएकोले कुलमानलाई होइन भारतलाई चाहिँ केही धन्यवाद दिउँ भनेर ऊर्जा मन्त्रीले त्यो बेला दिएको यो अभिव्यक्ति, संसदमा दिएको अभिव्यक्ति निकै विवादित पनि बनेको थियो, त्यो पनि हेर्नु होला एकपटक।
त यो बरु हामीले हाम्रा छिमेकीहरूलाई धन्यवाद दिउँ न, हाम्रो आवश्यकता परिपूर्ति गरिदिएकामा भारतलाई धन्यवाद दिउँ।
अनि यहाँनिर भुल्न नहुने अर्को कुरा के छ भने कुलमानको समयमा झन्डै 87 अरब रुपियाँ बराबरको इन्फ्रास्ट्रक्चर निर्माण भएको छ, तर त्यसको सञ्चालन सुरु भइसकेको छैन। त्यो कुनै पनि बेला सञ्चालन हुन सक्ने स्थितिमा छ। त्यो सञ्चालन हुने बित्तिकै त्यसले रेभेन्यू जेनेरेट गर्न सुरु गरिहाल्छ। त्यसको कुरा कसैले पनि उठाएको देखिँदैन। अहिले छोटो समयको लागि आफूले लाभ लिने अथवा अरू कसैलाई दोषी ठहराउने काम मात्रै भएको देखिन्छ। त्यो पनि राजनीति नै हो, यो पनि सत्य हो। 4 महिना पछाडि आफसे आफ पदावधि सकिएर बिदामा जाँदै गरेका कुलमानलाई कहिले मूल्याङ्कन बापत 0 अङ्क दिएर त कहिले चाहिने नचाहिने प्रष्टीकरण सोधेर दुःख दिएको पनि सत्य हो। 4 महिना पर्खेर अर्को कार्यकारी ल्याएको भएदेखि यत्तिको रडाको हुने नै थिएन। नाटकीय शैलीमा उनलाई हटाउनु अनि अर्को कार्यकारी ल्याउनु पक्का पनि विवादास्पद थियो। बदला नै लिए जस्तो देखिन्थ्यो कता कता। अहिले आएका मतभेदहरू पनि कतै त्यही बदलाको अर्कै रूप त होइन भनेर जनताहरूले सोच्दैछन्। नाफा जति छ, घाटा जति छ, कतै गएको छैन, त्यही छ, कागजमै छ। तर अहिले आएका विपरीत ध्रुवका जस्ता लाग्ने फाइनेन्सियल स्टेटमेन्टहरू जुन छन् त्यो वास्तविकता नभइकन एकाउन्टिङ प्रिन्सिपल र अडिटिङ मेथोडोलोजी जुन छ त्यो फरक प्रक्रिया अपनाएको कारणले देखिएको हो, त्यति हो। त्यही हिसाबलाई डिप्रिसिएसन र ट्याक्स डिफरललाई फरक हिसाबले राख्ने हो भने एकातिर नाफा देखिन्छ, त्यही हिसाबलाई अर्को मेथड अपनाउने हो भने घाटा देखिन्छ। कुरा एउटै छ। तर यो राजनीतिक स्टन्टबाजी पनि हुन सक्ने प्रशस्त आधारहरू छन्। त्योसँगै कुलमानकै पालामा पैसा हिनामिना भएका, एकाउन्ट दुरुस्त नराखेका, हिसाब नमिलेका, बेरुजु भएका, गोलमाल भएका कुराहरू पनि महालेखाको प्रतिवेदनले औँलाएको छ। त्यसको पनि छानबिन हुनुपर्ने देखिन्छ। गलत छ भने त्यो पनि निष्पक्ष रूपमा छानबिन हुनैपर्छ। आशा गरौँ यसमा दुधको दुध पानीको पानी होस्, कमिसनको खेलमा परेर फेरि जनताले अन्धकारमा जिन्दगी बिताउनु नपरोस्। एउटा राम्रोसँग चलिरहेको संस्था, सायद नेपालमा राम्रोसँगले चलेको एउटै मात्रै संस्था हुन सक्छ, त्यो घाटामा देखाउँदै डुबाउने खेल नहोस्। अब राम्रो मान्छे आओस्, यो संस्था अझ अघि बढोस्। तपाईँहरूलाई कस्तो लाग्छ त्यो लेख्नुहोला। अनि भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। म अर्को भिडियो लिएर आउनेछु, त्यतिन्जेलको लागि मलाई बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।
भिडियो हेरेर तपाईँलाई कस्तो लाग्यो कुलमान या हितेन्द्र? मलाई चाहिँ कुलमानजीको पक्ष लिन मन लाग्यो, किनकि कुलमान सर विद्युत प्राधिकरणमा आउनुभन्दा आजभन्दा 9-10 वर्ष अगाडि लगभग नेपाल विद्युत प्राधिकरणमा 10 घन्टा 11 घन्टा लोड सेडिङ थियो। उहाँले त्यसको अन्त्य गरेर अहिले त नेपालमा लोड सेडिङ नै भएको थिएन जब उहाँ निस्किनुभन्दा अगाडि। जब हितेन्द्र सर आउनुभयो त्यस पछाडि नेपालमा लोड सेडिङ सुरु भयो। अब कतै 9-10 वर्ष पछाडिकै 9-10 वर्ष पछाडि नै फर्केर जाने हो कि भन्ने डर पनि लागिरहेछ। जुन यो हिसाब किताब हेर्दा पनि कुलमान सरले चाहिँ 10 अर्ब कति करोड, खर्ब कि अर्ब कति करोड नाफामा देखाउनु भइरहेछ। अनि जुन यो हितेन्द्र सर आउनु भइरहेछ उहाँले चाहिँ घाटामा छ विद्युत प्राधिकरण। अब कि त लोन लिनु पर्यो कि त विद्युत महसुल बढाउनु पर्यो भनिराख्नु भएको छ। अब लोन लिनुभन्दा पनि विद्युत प्राधिकरणमा पैसा नतिर्ने ठुलो ठुलो उद्योगपतिहरूले चाहिँ पैसा उठाउँदा चाहिँ राम्रो होला भन्ने मलाई चाहिँ लागिरहेछ। तपाईँहरूलाई कस्तो लागिरहेछ हेरेर लाइक, कमेन्ट अनि भिडियोलाई सेयर गरेर मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु हुन होला भन्दै आजको लागि भिडियो यहीँ यति नै। हस्त, नमस्ते।